ओहो, उज्यालो भइसकेछ। आठ, कति चाँडै उज्यालो भएछ बाहिर। हेलो गाइस, गुड मर्निङ। आज म भर्खरै बिहान उठेँ है। अब तपाईँहरूलाई म आज दिनभरिको मेरो कार्यहरू देखाउन गइरहेको गाइस। अब म फ्रेस हुन गइरहेको छु तपाईँहरूलाई होइन। अब फ्रेस हुने हो। फाइनल्ली गाइस, ट्याक्क मैले अब फ्रेस पनि भइसकेको छु। अब तपाईँहरूलाई म निरन्तर रूपमा के के हुँदैछ सबै कुरा देखाउन चाहन्छु है त। अब गाइस म तरकारी काट्न गइराखेको छु, तरकारी काट्छु तपाईँहरूलाई देखाउँ। अब म तरकारी काट्न गइराखेको छु है। भेन्डी, चिप्ली भेन्डी, ट्याक्क चिप्ली भेन्डीको तपाईँहरूलाई भेन्डीको काट्न गइरहेको, चिप्ली भेन्डी काट्न गइरहेको छु। हेर्नुहोस् चिप्ली भेन्डी ट्याक्क ब्रेक पक्कै पनि सिद्धियो। अब हामी अर्गानिक मसला पिस्न गइराखेका छौँ है। यो चाहिँ धनियाँ हाल्नु पर्यो यत्तिकै, यसरी धनियाँ हाल्ने। त्यसै गरी यो अर्गानिक बारीको डल्ले खुर्सानी होइन, डल्ले खुर्सानी, त्यसै गरी लसुन, जिरा। हामी चटनी बनाउन गइराखेका छौँ। तेल, डल्ले खुर्सानी, हरियो धनियाँ, लसुन अनि त्यसै गरी टमाटरलाई पोलेर यसको चाहिँ हामी कार्यक्रम खतम पार्न गइराखेका छौँ। खतम। ल गाइस, अब चाहिँ तरकारी बनाउनेतर्फ लागेँ। अब चाहिँ तेल हाल्न गइरहेका छौँ हामी। तोरीको तेल, शुद्ध तोरीको तेल हो। प्याज हाल्छौँ, प्याज हाल्छौँ ल। हामीले छोपिदिन्छौँ। अब हामी दालको तयारीमा लाग्यौँ है त। अब हामी दाल पकाउन गइराखेका छौँ। अहिलेसम्म सबै कुराहरू अर्ग्यानिक भइराखेको छौँ। अब भात पकाउनु पर्यो, भात पकाउनु पर्यो। चामल। हामीले भात लगाइसकेको छौँ। अब एकैछिनपछि भात पनि पाक। त्यो बेला हामी खाना पकाउँदै थियौँ होइन। यो ट्याक्क हाम्रो एरियामा छौँ हामी, ट्याक्क बसिरहेको छु। यतापट्टि खाना पाकिरहेको छ होइन, सिटी लागिरहेको छ। ल भात पनि पाकिसक्यो हाम्रो। हाम्रो अचार तरकारीको प्रकारहरू पाकिसक्यो, दाल पनि पाकिसक्यो। ढ्याङ्ग गरेर ढ्याङ्ग गरेर ढुकुरो बजाएर पान्टुरो बजाएर जाने भए जाउँ माया सटकै लगाइछ। लगाएछ। अब हामी खाना खान गइराखेका छौँ।
हाल्नु त हिसाब पोटिका हुन्छ भात सब हाल्नु। मलाई काटेन। कस्तो खाना छ? ल गाइज, आजको हाम्रो बिहानको खाना सकियो। आजका लागि यो भ्लग सिद्धियो। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ comment, copy link, share, favourite र रिपोस्ट गर्न नबिर्सिनु होला। तपाईँहरूले मन पराउनु भयो भने यस्ता यस्ता भिडियो हामी फेरि फेरि पनि ल्याउनेछौँ। Thank you so much, धन्यवाद। अनि हाम्रो भिडियो बनाउने दाइ चाहिँ उहाँ हुनुहुन्छ है।